भयो। कङ्ग्रेचुलेसन्स। अब आज मस्ट विन म्याच थियो।
त के भन्ने, अब जित्यौँ भनौँ पहिला त, अब जित्नै पर्ने गेम थियो। अब टुर्नामेन्टमा अब अगाडि क्वालिफाई खेल्न जाउँ भने चाहिँ म्याच जित्न आवश्यक थियो।
निशम क्रिजमा हुँदासम्म चाहिँ म्याच के हुन्छ भन्ने थियो, एउटा टाइम चाहिँ मोमेन्टम पनि सिफ्ट भएको थियो, त्यो बेला चाहिँ के सोच्नु?
हजुर, त्यो निशम खेल्दा चाहिँ त्यही फिल भइरहेको थियो कि अब सबै बल लगाइरहेको थियो नि त निशमको, अनि अर्को एन्डबाट पनि विकेट गरिरहेको थियो, त्यही भएर हल्का आफूतिर पनि गइरहेको थियो गेम। तर अब निशमले हानिराख्दा चाहिँ अलि प्रेसर फिल चाहिँ भइरहेको थियो, तर अलिक बिलिभ चाहिँ थियो अब एउटा मिस हिट अनि त्यसपछि हाम्रो गेम हाम्रो तर्फ आउँछ भन्ने। होइन, अब हान्न त सबै गेममा प्रयास गरेको, अब भएन, आज चाहिँ अब चाहिने गेममा लाग्दाखेरि खुसी छु। यो गेममा चाहिँ अब यो टुर्नामेन्टमा हेर्नु भने धेरै जसो क्याच छुटिरहेको छ, अनि धेरै नै रन क्याच छुटेकोले नै रन बनाइरहेको छ, अनि त्यही मलाई पनि हल्का अलिक क्याच ड्रप भएपछि चाहिँ अलि के भन्छ लामो खेल्नुपर्छ भन्ने थियो। त्यो पिच चाहिँ अलि फ्ल्याटै थियो, तर अलि 180 हुँदा चाहिँ अलि ढुक्कै थियौँ। अब बोलिङ लाइनअप हाम्रो राम्रो थियो नि त, त्यही भएर अलिक ढुक्कै थियो।
कुन
एकदम आउट हुँदाखेरि चाहिँ अब बल्ल अलि त्यसपछि ब्याट्सम्यानहरू कोही पनि बाँकी थिएन, अनि त्यही भएर चाहिँ अलि हाम्रो तर्फ आयो भन्ने लाग्यो निशमपछि।
अब यहाँबाट फोर।
अब टप फोरमा त अब हेरौँ अब अरू टिमले के गर्छन्। अरू के भन्नु यसको क्याप्टेन त अब खुसी नै छु, अब एज अ क्याप्टेन अब टिम पनि सबै खुसी छ होला। अब आज जित्नै पर्ने गेम थियो, अनि टप फोरमा पुग्यौँ भने अब राम्रो हो के अरे। अब हेरौँ अरू टिममा पनि डिपेन्ड हुन्छ, हाम्रो रन रेट चाहिँ राम्रो छ जस्तो लाग्छ। अब टुर्नामेन्ट हो हेर्नु, अब जो भए पनि जित्नै पर्यो, अब जो भए पनि केही छैन। हाम्रो टिममा चाहिँ अब सबै अन्डर 19 नेपाल टिमबाट खेलिसकेको हो, अनि अमर दाई पनि सिनियर हुनुहुन्छ, त्यही भएर मलाई त्यस्तो खासै उहाँहरूलाई भन्नु पर्दैन। अनि अब फरेन प्लेयरहरू पनि अब रवि बपारा भयो, सोहेल तन्वीर भयो, अब उहाँहरूलाई त झन् के भनौँ, अब म होइन, त्यही आफ्नो काम गर्न दिने हो, त्यही तिनीहरूले आफै रिजल्ट मिलाउँछ।